फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज पनि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको प्रार्थना एकदम धेरै आशिषमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई सन्देश दिन चाहन्छु कि शक्तिशाली ऋतुमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कस्तो कस्तो खालको व्यक्तिहरूलाई चाहिँ खडा गर्न चाहनुहुन्छ। जब हामी चाहिँ हिब्रू 5:4 मा हेर्दछौँ, यहाँ चाहिँ यसरी लेखेको छ, कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारुन जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ। आमेन। है, जब चाहिँ परमेश्वरले चाहिँ इस्राएलीहरूलाई छुटकारा दिन चाहनुभयो नि, उहाँले चाहिँ इस्राएलीहरूलाई छुटकारा दिनका लागि चाहिँ मोसालाई मात्रै पनि खडा गर्न सक्नुहुन्थ्यो, तर मोसालाई मात्रै खडा गर्नु भएन है। उहाँले चाहिँ मोसा सँगसँगै मोसालाई सहायता गर्नका लागि उहाँले चाहिँ हारुनलाई चाहिँ खडा गर्नुभयो। अनि परमेश्वरले यो शक्तिशाली ऋतुमा ल्याउँदै गर्दाखेरि उहाँले चाहिँ युद्धमा जाने व्यक्तिहरूलाई मात्रै पनि खडा गर्न सक्नुहुन्छ, तर परमेश्वरले युद्धमा जाने व्यक्तिहरूको लागि घुँडामा आउने व्यक्तिहरूलाई पनि खडा गर्न चाहनुहुन्छ, उनीहरूको सुरक्षाको निम्ति, जो चाहिँ परमेश्वरमा सधैँभरि प्रार्थनामा बस्न सकोस्, त्यो व्यक्तिहरू चाहिँ परमेश्वर चाहिँ खडा गर्न चाहनुहुन्छ। तपाईँ अनि म आफूलाई चिन्न चाहिँ जरुरी छ कि तपाईँ अनि म चाहिँ युद्ध गर्न जाने मध्येका हौँ कि हामी चाहिँ घुँडामा बस्ने मध्येका हौँ। त्यही भएर परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सहायता गर्नुभएको होस् कि हामीलाई चाहिँ युद्धमा लानुहुन्छ भने पनि हामी तयार हुन सकौँ। यदि हामीलाई चाहिँ घुँडामा बस्न अनुग्रह गर्नुहुन्छ भने पनि हामी तयार हुन सकौँ है। त्यही भएर चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ धेरै आशिष गर्नुभएको होस् अनि सहायता गर्नुभएको होस्। जय मसीह।